हामीलाई कन्सेप्ट के हो भन्दाखेरि transfer function of linear time invariant LTI network is defined as the ratio of Laplace transform of the input होइन to the output of the Laplace transform of the input assuming zero initial condition. So हामीले यो एज्युम चाहिँ गर्नुपर्छ है, एज्युमिङ जिरो इनिसियल कन्डिसन। अब हेरौँ है त। अब given network in RC circuit with R and C in series होइन। अब हामीले यहाँ हेर्न सक्छौँ जस्तो अब होइन यहाँ हेर्न सक्छौँ आर र सी चाहिँ हाम्रो के छ त, यो सर्किट हेर्ने भने आर र सी, किनभने यहाँ कुनै पनि लोड छैन अथवा कुनै पनि उयो छैन, त्यो कारणले गर्दा आर र सी चाहिँ सिरिजमा छ। Output is taken across the capacitor C हो। सो अब हामीले यहाँ हेर्न सक्छौँ इम्पिडेन्स होइन। सो अब हामीले यहाँ हेर्न सक्छौँ जस्तो अब so impedance of the resistor के छ त, ZR equals to are होइन, ZR equals to are. अनि यो चाहिँ कति हुन्छ त, impedance of the capacitor ZC equals to 1 by SC होइन। सो टोटल इम्पिडेन्स कति हुन्छ त, R plus 1 by SC होइन। सो बाई भोल्टेज डिभिजन, हामीले भोल्टेज डिभिजन लाउने हो भने के हुन्छ भन्दाखेरि भी not T equals के हुन्छ त, आफ्नो आफ्नो रेसिस्टेन्स बाई अरूको प्लस आफ्नो, अरूको भनेको यो ZC plus ZR into input voltage VIS होइन, त्यही छ नि। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, अब ZS भनेको कति छ त भन्दाखेरि अब हेर्नु त 1 बाई SC, अब ZC भनेको कति छ त भन्दाखेरि 1 by SC plus R into VIS होइन। अब यो कति हुन्छ त भन्दाखेरि अब तपाईँले क्यालकुलेट गर्नुभयो भने अब HS equals to होइन। सो अब HS भनेको चाहिँ कति हुन्छ त भन्दा यो भी not by VIS होइन। So V naught S by VIS भनेको हाम्रो HS, यो भने HS equals to अब यसलाई हामीले जोड घटाउ गर्दा कति आउँछ त भन्दाखेरि कमन लिन सक्नुहुन्छ तपाईँहरूले, 1 plus SRC by SC, SC SC cancel, बाँकी रह्यो कति 1 प्लस SRC होइन। सो अब हामीले यहाँ इनपुट हेरौँ। सो होइन, so transfer function of the input function चाहिँ कति हुन्छ त भन्दाखेरि transfer function is the ratio of V naught S by VIS. So simple यसमा हामीले होइन केही अप्सनै नहेरिकन V naught S by VIS होइन यसैलाई, तर कहिलेकाहीँ चाहिँ हामीलाई यो यसको एन्सर पनि सोधिन सक्छ, त्यही भएर हामीले गर्ने चाहिँ यसरी है त, बुझ्नुभयो होला। अब हामी अर्को क्वेसनमा जान्छौँ है त। ल, अब यहाँ चाहिँ के छ भन्दा find the transfer function of the given RLC circuit है। अब किनभने यो के हो त भन्दाखेरि यो रेसिस्टर हो, यो इन्डक्टर हो होइन, यो फेरि रेसिस्टर हो, यो क्यापेसिटर हो। आउटपुट एक्रस हामीले कुन लोडमा लिएको छौँ त यसमा RC सर्किटमा, अनि हामीले होइन सो आउटपुट एक्रस यो मात्र हो है। फेरि अब यसमा अब हामीलाई अब यो चाहिँ सिरिजमा छ, यो पनि सिरिजमा छ, तर यो पोइन्ट र अब यताबाट यो र यो प्यारलल छ भनेपछि अब हामीलाई यसको ट्रान्सफर फङ्सनमा यो मध्ये कुन हो भनेर अब हामीलाई गर्नु छ। अब यसको बेसिक कन्सेप्ट के हो त भन्दाखेरि अब हामी हेर्छौँ है त। ल, अब हामीलाई थाहा छँदैछ for the given shunt RLC network the output V naught is taken across the shunt branch होइन। सन्ट ब्रान्च भनेको यो ल अब यहाँ हेर्न सक्छौँ है त। ल अब यहाँ हेरौँ है त। सो अब सिम्पल मैले यहीँ बनाएँ यही सर्किटलाई। अब यहाँ के छ भन्दाखेरि ल हेर्नुहोस् है त, यो 4 होइन, 4 ohm, 6 henry, 2 ohm अनि 5 फ्यारेड छ होइन। सो यो 4 ओम छ, यो 6 हेनरी छ, यो 2 ओम छ, यो 5 फ्यारेड छ। अनि यहाँबाट हामीलाई के लिनु छ त, भोल्टेज लिनु छ हो। सो अब हामीलाई आउटपुट एक्रस भोल्टेज हाम्रो के छ त, यताबाट लिनु छ भनेपछि अब यो के छ हाम्रो इनपुट भोल्टेज होइन। अब सिधै हामीलाई के लिनु छ भन्दा यो 5 फ्यारेड हो है, लेख्दा अलिक यस्तो भएको ल। अब for the given shunt series shunt RLC network, अब यो आरएलसी होइन, आर अनि यो सी होइन। So V naught by VI भनेको हाम्रो कति हुन्छ त, Z shunt by Z series plus Z shunt। अब यो भनेको आफ्नो बाई भोल्टेज डिभिजन रुलमा आफ्नो रेसिस्टेन्स बाई अरूको प्लस आफ्नो इन्टु त हो नि। अब इन्टु भिआई गरेको हामीले, यो भिआईलाई मैले यता लिएर आएँ होइन। सो अब आर के के छ हेर्नु त, 4 छ, एल 6 एन ओम छ, जेड सिरिज हाम्रो केमा छ त, जेड इम्पिडेन्स सिरिजमा हाम्रो के छ 4 प्लस जेड सिरिजमा हाम्रो के छ त 4 प्लस 6 एस छ होइन, 4 प्लस 6 एस भयो। अब सन्ट ब्रान्चमा हामीले हेऱ्यौँ भने 2 ओम, 2 ओम र क्यापेसिटर 5 ग्राउन्ड भनेपछि 2 plus 1 by 5 S। अब यो र यो के छ अब हेर्नु है त, अब जेड सन्ट भनेको हाम्रो यो हो नि त सर, 2 plus 1 by 5 S छ होइन। अनि त्यसपछि यो जेड सिरिज भनेको हाम्रो so 2 plus 1 by 5 S by 4 plus 6 S plus 2 plus 1 by 5 S हो। अब 5 2 जा के छ त, 10 S plus 1 by 30। अब यो तपाईँहरूले 4 plus 2 6 plus 6 S plus 1 by 5 S होइन। सो कति आउँछ त भन्दाखेरि 10 S plus 1, 6 5 जा 30 होइन, यो कति हुन्छ त 30, 6 5 जा 30, 30 S square plus 6 5 जा 30 एस प्लस 1 हो। अब यो गर्दाखेरि 10 S plus 1 by 30ले कमन तान्यो भने S square plus S plus 1 by 30 हो। अब यो तपाईँहरूले गऱ्यो भने अब हामीले यहाँ एन्सर हेऱ्यो भने कति आउँछ त, 10 S plus 1 by 30 S square plus S plus 1 by 30 हो is the answer, यो आयो है। सो यसरी गर्न सक्नुहुन्छ।